नेपाल र बेलायतको तत्कालीन इस्ट इण्डिया कम्पनीबीच सन् 1923मा औपचारिक कुटनीतिक सम्बन्ध स्थापनाको 100 वर्ष पूरा भएको छ। सन् 1923मा औपचारिक सम्बन्ध कायम भए पनि दुई मुलुकबीच सन् 1816 देखि नै कुटनीतिक सम्बन्ध रहेको थियो। नेपालले सन् 1923को डिसेम्बर 21 का दिन बेलायतबाट सार्वभौम सत्ता मुलुकको औपचारिक मान्यता प्राप्त गरेको इतिहास छ। इतिहास तथा कूटनीतिज्ञ सरदार भीमबहादुर पाण्डेको प्रसिद्ध पुस्तक त्यस बखतको नेपालमा लेखिएको छ, पुस महिनामा भएको सो सन्धिको खुसीमा काठमाडौँमा जुवा खेल्न फुकुवा गरिएको थियो भने देशैभर 2 दिन सार्वजनिक बिदा घोषणा गरिएको थियो। त्यस्तै ज्यानमाराका अभियुक्त बाहेकका सबै कैदीलाई 3 महिनाको कैद सजाय मिनाहा दिइएको थियो। सुगौली सन्धिबाट मुलुकलाई लागेको धक्का पछिको उपलब्धिका रूपमा तत्कालीन राणा शासकले सो सन्धिलाई उत्सवका रूपमा मनाएका थिए। दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध कायम भएको पत्रमा नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर राणा र बेलायती आर्मीका जर्नेल विलियम फेडरिक ट्राभर्स ओकनोरले राजदूतका हैसियतमा पत्रमा हस्ताक्षर गरेका थिए। त्यस लगत्तै बेलायतले काठमाडौँमा औपचारिक रूपमा दूतावास स्थापना गर्यो। नेपालमा कूटनीतिक नियोगको कार्यालय स्थापना गर्ने बेलायत पहिलो राष्ट्र हो। नेपालले भने 11 वर्षपछि मात्र लन्डनमा सन् 1934मा नियोग स्थापना गरेको थियो, जुन नेपालले खोलेको पहिलो नियोग हो। नेपाल बेलायत बीचको ऐतिहासिक सम्बन्धबारे इतिहासकार त्रिरत्न मानन्धर भन्छन्,
त्यो सम्बन्धको सुरुवात सन् 1767मा भएको मान्नुपर्छ हामीले। र त्यो सुरुवात चाहिँ कस्तो भने मित्रताको सुरुवात भएन, सुरुवातै कस्तो भयो भनेदेखि अलिकति चाहिँ यो दुईटा आर्मीको बिचको सिन्धुली गढीमा लडाइँबाट सुरु भयो। तर पछि के भयो भने राणाकाल आइसकेपछि बेलायतसँगको सम्बन्धमा धेरै चाहिँ सुधार भयो। अङ्ग्रेज सरकारले नेपाललाई विधिवत रूपमा स्वतन्त्र राष्ट्रको मान्यता दिएन र त्यसमा चाहिँ चन्द्र शमशेरले भनेर दुई देशको बिचमा चाहिँ धेरै किसिमको चाहिँ नेगोसिएसन भइसकेपछि फाइनली 1923मा एउटा सन्धि भयो, जुन सन्धिबाट बेलायत सरकारले नेपालको एउटा स्वतन्त्र अस्तित्वलाई विधिवत रूपमा चाहिँ मान्यता दियो।
समयक्रममा सन् 1947मा भारतबाट बेलायती उपनिवेश हटेपछि नेपाल र बेलायत बीचको सम्बन्धका आयामहरू परिवर्तन हुँदै गएको पाइन्छ। बेलायतले नेपालसँग 1950को अक्टोबर 30मा सन्धिमा हस्ताक्षर गर्दै नयाँ आयाम प्रदान गर्नु त्यसको एक उदाहरण हो। बेलायतले नेपाललाई टाढाको छिमेकीका रूपमा व्याख्या गर्दै विकासका क्षेत्रमा सहयोग गर्ने, नेपाली युवालाई गोर्खा सैनिकमा भर्तीको निरन्तरता दिने जस्ता कार्य गरिरह्यो। सो कालखण्डबारे इतिहासकार मानन्धर भन्छन्,
भारत स्वतन्त्र मात्रै होइन कि दुईटा राज्य बन्यो त्यहाँ अङ्ग्रेजहरूको अधीनको। यो 1923को ट्रिटी चाहिँ अब बेलायतको निमित्त चाहिँ एउटा इरेलेभेन्ट जस्तै भयो। 1950मा अक्टोबर 30मा बेलायत र नेपालको बिचमा चाहिँ अर्को एउटा सन्धि भयो। सुरुमा बेलायत चाहिँ एकदम शक्तिशाली होइन, जसको साम्राज्यमा घाम नअस्ताउने। सेकेन्ड वर्ल्ड वार अन्तपछि के भयो भने बेलायतको स्थिति अलिकति सुपर पावरबाट चाहिँ अलिकति घटेर गयो। 1956को चाहिँ यो स्वेज क्यानल क्राइसिस पछि त बेलायतको चाहिँ एक किसिमको सुप्रिमेसी नै धेरै देशमा रहेन। त्यो नभएको हुनाले नेपालसँगको सम्बन्धमा पनि अलिकता स्ल्याकनेस आउन त स्वाभाविकै थियो।
सन् 1816मा सुगौली सन्धिपछि गोर्खा सैनिकको भर्ती सुरु भएको थियो, जसलाई नेपाल बेलायत सम्बन्धको सबैभन्दा महत्वपूर्ण पक्ष मानिन्छ। पहिलो र दोस्रो विश्वयुद्धमा गरेर बेलायतका निम्ति 2,38,000 गोर्खा सैनिकले युद्धमा भाग लिएका थिए। सन् 1947मा भारतबाट बेलायती उपनिवेश हटेपछि पनि बेलायतले गोर्खा सैनिकलाई मलाया आपतकाल, ब्रुनाई, हङकङ, फकल्यान्ड, कोसोभो, दक्षिण सुडान, पोल्यान्ड, एस्टोनिया, अफगानिस्तानमा प्रयोग गरेको पाइन्छ। तर तत्कालीन नेपाली शासकको स्वार्थका कारण दुई मुलुक बीच असमान सैनिक भर्ती सम्झौता भएको र अहिलेसम्म त्यसलाई नै निरन्तरता दिइएको भन्दै टिप्पणी भइरहेका छन्। पूर्व गोर्खा सैनिक समेत रहेका टिप्पणीकार डाक्टर रामनारायण कन्दङवा भन्छन्,
गोर्खा सैनिकहरू नै हुन् नेपाल बेलायत बीचको सम्बन्धलाई बढी प्रगाढ बनाउने र मुख्य भूमिका निर्वाह गर्ने। तर त्यसो भए तापनि अब बेलायत सरकारले गोर्खाहरूको चाहिँ अधिकतम प्रयोग गर्ने। उहिले त अब बेलायतले जे चाह्यो त्यही हुन्थ्यो, त्यसैमा चाहिँ नेपाल सरकारको मौन सहमति हुन्थ्यो। अब नेपालका शासकहरूको अब राणाकालमा पनि निकै लामो समय बेलायत सरकारलाई खुसी पारेर त्यसबाट चाहिँ आफूले व्यक्तिगत फाइदा लिने बाहेक अब विभिन्न प्रकारका सम्मानहरू बेलायतले दिने गर्थ्यो। अब राणा प्रधानमन्त्रीहरूले उसका नजिकका मानिसहरूले भन्नेमा मात्रै उनीहरूको चाहिँ अर्जुन दृष्टि हुन्थ्यो।
शताब्दी लामो कूटनैतिक सम्बन्ध भए पनि पछिल्ला दशकहरूमा फेरिदो भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धका कारण बेलायतको प्रभाव नेपालको हकमा कमजोर बन्दै गएको परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ। त्यसो हुनुको विविध कारणबारे परराष्ट्र मामिलाका विज्ञ माधवजी श्रेष्ठ भन्छन्।
ब्रिटेन चाहिँ के भयो भने अहिलेको ग्लोबल सिचुएसनमा सेटिङ सन भइसकेको छ। Education system, even political system, अब पोलिटिकल सिस्टम त मोरलेस ब्रिटिस मोडलमा गएका छन् र हुबहु त सबै मिल्दैनन्। ब्रिटेन नेपालको सम्बन्ध पुरानो जुन नाता हो त्यसैमा त्यही थ्रेडमा कन्टिन्यू भइरहेका छन्, तर खास चाहिँ त्यसको चाहिँ डाइमेन्सन चाहिँ खुम्चिँदै खुम्चिँदै गएको छन् तपाईँको हेर्नुहोस्।
ऐतिहासिक महत्व बोकेको सन्धिका गुण र दोषलाई लिएर अझै पनि नेपाली समाजमा फरक खालका धारणा र बुझाइ पाइन्छ। त्यसमध्ये सुगौली सन्धिका कारण नेपालले आफ्नो केही भूभाग गुमाउनु परेको इतिहासको एउटा दुखद परिघटनालाई बढी महत्वका रूपमा हेरिएको छ। बेलायतसँग तत्कालीन अवस्थामा भएको सन्धिको सान्दर्भिकतालाई लिएर समेत विभिन्न कोणबाट चर्चा र विश्लेषण भएका छन्। तर यो अवधिमा नेपाल र बेलायतबीचको द्विपक्षीय सम्बन्धले थुप्रै उतार चढाव बेहोरेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।